अलिकति हिँड्ने बित्तिकै फेरि यस्तो हुन्छ क्या, सिग्नल बलिहाल्छ, जाम भइहाल्छ क्या त्यो यता त कस्तो भने है। काम सकेपछि चाहिँ बेग्लै इनर्जी आउँछ कि। बिहान काम जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने काम जाने बेला चाहिँ मलाई चाहिँ एकदम उठ्नै झ्याउ भएर आउँछ होइन। अनि काम सकेपछि चाहिँ उल्टो अझै काम गरौँ भन्ने टाइपको जोस आउँछ कि। 40को स्पिडभन्दा बढी छैन बाटो है। अब त्यो दौडाएर पनि कामै छैन कि। यताबाट दाहिने जाउँ सर्लक्क लाएर। यहाँ अब बाटो दे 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 बाटो दे। अब बाटो नदिएर भयो त, दिनै पर्यो नि, नदिएर सुक्खाले। Why mobile सर्लक्क अगाडिको गाडी दाहिने मोड्ने भयो। यस, राइट टर्न लियो त्यसले। We are going मासुगु, खतरा छ नि, we are going मासुगु है। त्यो गाडी कहाँ छिर्न लाग्यो? यहाँ सिग्नल बलिहाल्यो, मैले भनेको थिएँ नि अलिकति हिट फेरि फ्याट्टै बलिहाल्छ कि। सिधै गयो भने सोका मिगी, ए लेफ्ट साइड लियो भने गोकुदो यङ्गो, जुनबाट गए पनि पुग्छ पुग्न चाहिँ, तर त्योभन्दा पहिला म छिर्न पर्ने ठाउँ अन्तै हो। पार्किङ पो छ कि छैन? ए पार्किङ छैन भने त लास्टै झ्याउ हुन्छ, तर पार्किङ नहुने भन्ने त नहुन पर्ने। ल म चाहिँ सुपामा आइपुगेँ होइन, यसमा यो सुपामा सामान किनेर आइयो है। अब बल्ल बल्ल सामान किनेर सकियो, अब फर्किने। सर्लक्क सरर आनन्द आउँछ कि त्यो साँझ पख सरर, त्यो माइन्ड फ्रेस बनाउनलाई चाहिँ एक राउन्ड मार्नु पनि है। ए बिहान म आउने बाटै पऱ्यो यो त, ठ्याक्कै बिहान काम जाने बेला बाटो। यहाँबाट देब्रेबाट गयो भने भइहाल्यो, हाइवेमा मिसिन्छ। यो चाहिँ भित्री बाटोहरू हो कि अहिले म हिँडिरहेकोहरू चाहिँ भित्री बाटोमा चाहिँ के हुन्छ भने त्यस्तो विधि जाम हुन्न, त्यस्तो विधि प्याक हुन्न क्या, आनन्द रिल्याक्स टाइपको। अब मभन्दा पछाडि एउटा साइकल आइरहेको छ, अब म यस्तै पारा हो भने मेरो अब यो 40को स्पिड हो यहाँ, पछाडिको साइकलले उछिनेर भाग्छ। अब यस्तै पारा हो भने मैले अब यहाँ रोकिहालेँ होइन, रोक्यो, रोक्नै पऱ्यो, रोकिहालेँ भन्दा नि नरोकेर हुन्न। यहाँबाट आज मासुको गयो हेरौँ, त्यो डाइरेक्ट घर नगइकन एक राउन्ड मार्ने हो होइन, त्यही भएर सिधै जाउँ, त्यो देब्रे नमोडिकन सिधै जाउँ। सिधै जाँदाखेरि कतातिर पुग्छ, कतातिर होइन कहीँ न कहीँ त पुग्छ कि। एक राउन्ड मार्न मिल्ने रहेछ। खोला छ कि त्यो साइडमा खोला छ, रोक्न मिल्यो भने सर्लक्क रोकेर हेरौँ, साइडमा हजाडो बालेर रोक्न मिल्यो भने खोला हेरौँ एक लट, रोक्न मिलेन भने छोडिदियो। अब कहीँ मिल्न पर्ने हो, तर यो बिजी बाटो त होइन नि त, त्यही भएर कहीँ साइड लाउने ठाउँ रहन्छ। अलिकति साइड लाउने ठाउँ भए भए चाहिँ खोला देखाउनुहुन्थ्यो। यतातिर अलिकति साइड लाउन मिल्ने ठाउँ रहेछ भने चाहिँ हेरौँ है त। यहाँ गाडीलाई चाहिँ स्टार्टमै छोडेर एक लाख त्यो पारिपट्टिको खोला हेरेर आउँ न। यो पार्क चाहिँ यहाँतिर कुन चाहिँ दाइ गएको थियो कि यहाँ, यही हो कि खोला। हिजो पानी परेको थियो दिनभरि, अब भोलि पनि पानी पर्छ। यही माथिसम्म आए जस्तो छ क्या है, यही माथिसम्म। ऊ त्यो पानी परेको बेला सरर हेर्न आयो भने चाहिँ उनीहरू पुरै आफूहरू एकदम माथिसम्म आएको थियो होला क्या। साँझ पख वक गर्न मिल्ने ठाउँहरू है यिनीहरू चाहिँ। यो नम्बर सम्बर लेखेको छ, यो खेयाको गरेको जस्तै। ए दान्ची रहेछ माटो नि। ए यो त दान्चीभित्र रहेछ पुरै। मिल्न त होइन, मिल्ने नै हो नि, मिल्नै पऱ्यो नि, नमिलेर भयो त। यो पार्कमा, लेफ्ट साइडको पार्कमा म घुमिसकेको छु क्या धेरैचोटि। अघि त्यो त्यो सिग्नललाई चाहिँ राइट टर्न लिएपछि सिधै मेन रोडमा पुगिन्छ। यो कुना काप्चा सबै घुम्ने हो दिनदिनै अलिअलि गरेर। सुरु सुरुमा गाडी चलाउँदाखेरि चाहिँ कस्तो सानो बाटो जस्तो लाग्थ्यो कि यिनीहरू त, त्यो आफू बानी नपर्दाखेरि। अनि परिसकेपछि त के अब त्यसलाई। यो अगाडिको जुवा खेल्न जानु लाग्यो, यही हो कि यो जुवा खेल्ने ठाउँ। अब यसले गर्दा मैले नभ्याउला जस्तो छ त्यहाँ, नभ्याउला भनेर नभ्याउने भनेर भयो त, नभ्याएर भयो त दौडिहाल्ने हो नि त पुरै।
この先、事故多発地点です。ご注意ください。
यो पसल चाहिँ बन्द भएको कारणले गर्दाखेरि म अघिको पसलमा गएको कि। अरे के विधि बिस्तारै चलाएको यार, 15-20 जस्तैमा दौडाएको छ होला यिनीहरूले त। बल्ल बल्ल लामो होइन र भने यहाँको सिग्नल त। जितेन्सा जा जा जा, यो जितेन्सालाई पठाइदिएन भने झ्याउ हुन्छ नि त फेरि। जितेन्सालाई पठाइदिएर के गर्ने, यहाँ कुर्न पर्छ पुरै। ल अब यहाँबाट चाहिँ सक्यो, यति गरेपछि अब कोठा रुम पुगिहाल्छ।